बजेट छुट्याउँदाखेरि प्रायः प्रभावशाली व्यक्तिहरू, प्रधानमन्त्री, मन्त्री अथवा अरू प्रभावशाली नेताहरूका क्षेत्रमा चाहिँ अलिक बढी बजेट जान्छ भनेर धेरै गुनासो आरोप हुन्छ।
त्यो कमजोरी छ।
त्यो छ होइन?
त्यो कमजोरी कर्मचारी तन्त्रमा होइन, किनभने कर्मचारीले त्यो गर्ने कुरो भएन।
हजुर, गर्दैन, तर उहाँहरूको दबाबले गराउँछ।
होइन, यस्तो हो, विगतमा कतिपय अवस्थामा राष्ट्रिय योजना आयोगको कम्प्युटर अपरेटरले पनि त्यो अन्तिम घडीमा साना आयोजनामा परिवर्तन गरिदियो भन्ने त्यो यथार्थ पनि हो, होइन। अब आफ्नो गाउँको मान्छेले कसैले फोन गर्यो भने कर्मचारीले पनि घुसाइदिने, तर उपल्लो स्तरको कर्मचारीबाट त्यसरी चाहिँ काम हुँदैन। अब राजनीतिक वृत्तमा अझै पनि के छ, अब सार्वजनिक रूपमा पनि हामीले सुन्छौँ नि, उहाँहरू भाषण गर्नुहुन्छ, हामी निर्वाचन भएर आएछौँ, मतदातालाई वचन दिएर आएछौँ, मैले बाटो बनाइदिनु पर्ने छ, सिँचाइ काम गरिदिनु पर्ने छ, त्यस कारण मेरो दायित्व छ भन्ने उहाँहरूले भन्नुहुन्छ। जब सांसदले त्यो भन्नुहुन्छ भने प्रधानमन्त्रीले पनि त भन्नु होला, होइन। त्यस कारणले गएको पनि छ, प्रधानमन्त्री भएको जिल्लामा, गृहमन्त्री भएको जिल्लामा, अर्थमन्त्री भएको जिल्लामा, पोहोर साल पनि परार साल पनि। त्यो चाहिँ राजनीतिक नेतृत्व राजनेता हुन नसक्नु, म पुरै मुलुकलाई प्रतिनिधित्व गर्छु, म कुनै खास एउटा गर्दिनँ भनेर बुझाउन नसक्नु।
भन्दा पनि आफ्नो क्षेत्रलाई प्रतिनिधित्व गरे।
मतलब जितेर आइसकेपछि तपाईँहरूले मलाई जिताउनु भयो, तपाईँहरूको लागि मात्र होइन कि म मुलुकको नेता बन्नको निम्ति जिताउनु भएको, त्यस कारणले मबाट यो स्थानीय स्तरका आयोजनाहरूको लागि चाहिँ के आशा नगर्नुहोस्, यसको निमित्त स्थानीय तह नै छ, उनीहरूलाई नै हामीले सपोर्ट गर्छौँ भन्ने हिसाबले उहाँहरूले पनि भन्न सकेर हो। राजनेता बन्ने सामर्थ्य नभएर पनि हो त्यो कुरा।